भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा हामीले कक्षा 4 को गणित विषयको पाठ 1 मा रहेको रेखाहरू र कोणहरू भन्ने पाठ पढ्नेछौँ। भाइ बहिनीहरूले योभन्दा अगाडि एउटा पाठ पढिसक्नु भएको छ नि, याद छ? के के पढेका थियौँ होला त्यो याद गर्नुहोस् त। स्याबास, त्यहाँ त हामीले कोण कसरी नाप्ने भन्ने विषयमा पढेका थियौँ। कोण हामीले केले नापेका थियौँ? हो, कोण हामीले यसले नापेका थियौँ। ल हेर्नुहोस्, के हो यसको नाउँ? यसको नाउँ हो चाँद। यो चाँद तपाईँहरूको ज्यामिति बक्समा पनि छ नि, अघिल्लो कक्षामा पनि निकाल्नु भएको थियो, अहिले पनि निकाल्नुहोस् त अब। हो, यो चाँदको प्रयोगले हामीले कोणको मान पत्ता लगाएका थियौँ, हो कि होइन त? हो। ल हेर्नुहोस् त, अब आज हामीले अघिल्लो कक्षामा कोणको मान पत्ता लगाइयो, आज के गर्ने होला यसो सोच्नुहोस् त। एकचोटि म अघिल्लो कक्षामा तपाईँहरू सोच्दै गर्नुहोस्, अघिल्लो कक्षामा जान्नुभएको कुरा एकचोटि सरसर्ती भन्दछु, कक्कलले मिलाउनुहुन्छ हेरौँ है त। हाम्रो चाहिँ यो कोण भए एबिसी भन्ने कोण छ हामीसँग, यसको भुजा पनि हामीलाई थाहा भइसकेको छ, शीर्षबिन्दु पनि कुन हो हामीले थाहा पाइसकेका छौँ। यसै गरी यो कोणको नाम लेख्न पनि हामीले जानिसकेका छौँ र कोणलाई नापेर यसको मान पत्ता लगाउन पनि हामीले जानिसकेका छौँ। अब आजको कक्षामा हामीले के गर्छौँ भनेर त म भन्दैछु, तर पहिला हेरौँ है त यो कोणका भुजाहरू कुन कुन होलान् त? हो, यी दुईटा सिधा रेखाखण्डहरू नै यो कोणका भुजाहरू हुन्। एउटा रहेछ भुजा एबी र अर्को रहेछ भुजा बिसी। यसको नाम हो बिसी, यसको नाम हो एबी। यसका भुजाहरू भनेको ठाउँमा के लेख्न पाइयो त? एउटा भुजाको नाम हो एबी र अर्को भुजाको नाम हो बिसी। यसरी हामीले कक्षा 3 मै पनि यी भुजाहरूका बारेमा पढेका थियौँ। यी दुईवटै भुजाहरू जोडिएको बिन्दु चाहिँ कुन हो त भन्दा यो हो, यो बिन्दुको नाम हो बी। यसरी दुईटा भुजाहरू जोडिएको ठाउँलाई चाहिँ शीर्ष बिन्दु भनेर भनिन्छ। अब अहिले ए हो त शीर्ष बिन्दु? होइन, सी पनि होइन, दुईटै भुजाहरू जोडिएको ठाउँ त बी हो। त्यसकारणले शीर्ष बिन्दु के भयो त अहिले भन्दा बी भयो। शीर्ष बिन्दुको ठाउँमा के लेखौँ? बी लेखे। अब कोणको नाम लेख्न पनि हामीलाई आउँछ। कोणको नाम हामीले शीर्ष बिन्दुलाई बिचमा राखेर सुरु गर्छौँ। यताबाट एबिसी भने पनि पाइयो, यसै गरी कोण सिबिए भने पनि पाइयो, तर शीर्ष बिन्दु चाहिँ कहाँ हुनु पर्यो? हो, शीर्ष बिन्दु चाहिँ बीमा हुनु पर्यो हैन, बिचको भाग बिचमा हुनु पर्यो शीर्ष बिन्दु चाहिँ। नाम लेखौँ है त, कोण एबिसी लेखे पनि पाइयो, शीर्षबिन्दु बी छ नि, अनि अगाडि हामीले कोणको चिन्ह पनि बनाउँछौँ भनेर भनेका छौँ। अथवा अर्को के पनि लेख्न पाइयो त भन्दा सीलाई पहिला भनेर लेख्न पनि पाइयो, कोण सिबिए, कोण सिबिए भनेर लेख्न पनि पाइयो। यी कुराहरू हामीले कक्षा 3 मा नै जानिसकेका थियौँ। तर योभन्दा अगाडिको कक्षामा त हामीले जुन यो एबिसी भन्ने कोण छ, यो कोणलाई नाप्न पनि जानेका थियौँ। यो हामीले कोण कस्तो सामग्रीले नाप्ने भनेका थियौँ ल भन्नुहोस् त। स्याबास, चाँदको प्रयोग गरेर। ल हेर्नुहोस् त, मैले यहाँ एउटा चाँद लिएँ, यो चाँदको प्रयोग गरेर तपाईँहरूको ज्यामिति बक्समा पनि चाँद छ नि, छ हो, ल निकाल्नुहोस्। अब यसको काम आयो। यो ज्यामितीय बक्समा भएको जुन चाँद छ यसलाई हामीले प्रोटेक्टर भनेर पनि भन्छौँ। यो प्रोटेक्टरको प्रयोगले हामीले अब यो कोणको मान पत्ता लगाउँछौँ है त। हुन्छ, ल हेर्नुहोस्, यसको लागि अघिल्लो कक्षामा हामीले के भनेका थियौँ भने जुन यो कोणको शीर्षबिन्दु छ, यो शीर्षबिन्दुलाई चाहिँ प्रोटेक्टरको कहाँ लगेर राख्ने भन्दा यो केन्द्रबिन्दुमा। हामीले अघिल्लो कक्षामा पढेका थियौँ नि, प्रोटेक्टरको यो बिचको भागलाई केन्द्रबिन्दु भनिन्छ। अनि प्रोटेक्टरको यो केन्द्रबिन्दुसँगै जोडिएको जुन सिधा रेखा छ यसलाई आधार रेखा भनिन्छ। अनि प्रोटेक्टरको एकाइ चाहिँ, कोणको एकाइ चाहिँ हामीले डिग्री एकाइमा चाहिँ नाप्छौँ। र यहाँ चाहिँ तल पनि नम्बरहरू छ नि, यता 0 तलबाट सुरु भएको छ, यता 0 माथिबाट सुरु भएको छ। कुन चाहिँ स्केल हामीले हेर्ने, तलको कि माथिको भन्ने विषयमा पनि हामीले अघिल्लो कक्षामा जानिसकेका छौँ।
अब पहिलो काम चाहिँ के गरौँ भन्दा यो कोणको जुन शीर्षबिन्दु छ यो शीर्षबिन्दुमा प्रोटेक्टरको केन्द्रबिन्दु ल्याएर राखौँ। ल, तर राखेर मात्र त भएन, के पनि गर्नुपर्छ भनेका थियौँ भने हामीले यो कोणको एउटा भुजा छ नि, कोणको एउटा भुजा चाहिँ प्रोटेक्टरको आधार रेखासँग मिलाएर राख्नुपर्छ पनि हामीले भनेका थियौँ। ल हेर्नुहोस् त, प्रोटेक्टरको आधार रेखासँग मिल्यो कि मिलेन? मिल्यो। आधार रेखाभन्दा तलमाथि हुनु हुँदैन है, ट्याक्कै खप्टिनुपर्छ। यसरी एउटा भुजा चाहिँ खप्टियो र बाँकी रह्यो अर्को भुजा। अर्को भुजा हेर्दै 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 जाँदा त यसको मान त 60 अथवा 120 कुन हुन्छ होला? तल 60 छ, माथि 120 छ। माथिको हेर्ने कि तलको हेर्ने, कसरी थाहा पाउने भन्ने कुरा पनि हामीले अघिल्लो कक्षामा जानेका छौँ। अघिल्लो कक्षामा हामीले के जानेका छौँ भन्दा यसको तल आधार रेखासँग मिलेको जुन यो भुजा छ नि, यो चाहिँ कताको जेरोतिर फर्केको छ भनेर हेर्नुपर्छ। अहिले तलको जेरोतिर छ नि, यताको जेरोतिर भुजा छ त? छ त? छैन नि, यताको जेरोतिर पो छ त। भनेपछि तलको जेरोसँग हेर्दै जानु पर्यो। 0, 10, 20, 30, 40, 50, 60, ट्याक्कै 60 डिग्रीसँग मिलेको रहेछ। भनेपछि यो कोणको मान चाहिँ के भयो त है? कोण एबिसी बराबर 60 डिग्री भयो। डिग्री भनेको यही त हो नि, माथि हामीले मसिनो थोप्लो बनाइदिन्छौँ भनेका थियौँ, हो हो। ल हेर्नुहोस् है, यो रहेछ 60 डिग्री। यसरी हामीले अघिल्लो कक्षामा कोण नाप्न जानिसकेका छौँ। यो रहेछ 60 डिग्री, तर कोण नाप्न त जानियो 60 डिग्रीको। तपाईहरूलाई कसैले ल अब 60 डिग्रीको कोण बनाउनुहोस् भन्यो भने कसरी बनाउने होला? अगाडि नै बनेको कोण पो हामीले नाप्यौँ त, आफैले बनाउनु पर्दा कसरी बनाउने होला? हो, आजको कक्षामा हामीले विशेष गरेर जान्ने त्यही हो। के हो, के जान्ने रहेछौँ ल भन्नुहोस् त? अघिल्लो कक्षामा चाहिँ हामीले दिएको कोणको नाप निकाल्यौँ, मान निकाल्यौँ, प्रोटेक्टरको सहायताले त्यसलाई नाप्यौँ। तर आज त हामीले कोण नै आफै बनाउने रे। कसरी बनाउने होला त? जस्तै कसैले तपाईँलाई चाहिँ ल 40 डिग्रीको कोण बनाउनु पर्यो, ल बनाउनुहोस् भनिदियो भने के गर्ने होला? ल हेर्नुहोस् है, हामी सिक्छौँ। जति डिग्री भने पनि हामी 0 देखि 180 डिग्रीसम्मका कोणहरू बनाउन हामीले आजको कक्षामा सिक्छौँ। ल हेर्नुहोस्, अब एउटा प्रश्न छ है, चाँदको प्रयोग गरेर कोण एबिसी बराबर 40 डिग्री हुने एउटा कोणको रचना गर्नुहोस् भनेको छ। चाँदको प्रयोगले हामीले एउटा 40 डिग्रीको कोण बनाउनु पर्यो। अब मैले गरे जस्तै गर्नुहोस् है, सबैजनाले सुरुमा एउटा रेखाखण्ड खिच्नुहोस् त। खिच्नुभयो सबैजनाले? के को प्रयोगले खिच्नुभयो? रुलरको प्रयोगले खिच्नुभयो। स्याबास। अब यो अगाडिको बिन्दु जुन छ यसको नाम ए भनेर लेखौँ, यो पछाडिको बिन्दु जुन छ यसको नाम बी भनेर लेखौँ। सबैजनाले रेखाखण्ड एबी बनाउनुहोस् है। म एकैछिन समय दिन्छु, म सँगसँगै गर्नुहोस् हुन्छ, अनि मात्र बुझिन्छ। हेरिराख्यो भने त बुझिँदैन है, फेरि कापी कलम झिकिहाल्नुहोस् त नझिकेको जतिले। आजको पाठको मुख्य उद्देश्य भनेकै कोणको रचना गर्न जान्नु हो। त्यसैले ध्यान दिएर हेर्नुहोस्, मैले जे गर्छु त्यो गर्नुहोस्, बुझ्नु भएन भने पनि म दोहोऱ्याइ तेह्राइ भनिदिन्छु है। ल हेर्नुहोस्, सुरुमा हामीले एउटा कोण एबी, कोण एबी हो त होइन, रेखाखण्ड एबी, कोण त बनाउनै बाँकी छ, रेखाखण्ड एबी बनायौँ। बनाइसक्नुभयो? स्याबास। अब एउटा चाँद लिनुहोस्, अथवा यसलाई हामीले के पनि भनेका छौँ, प्रोटेक्टर भनेर पनि भनेका छौँ। यो चाँदको जुन केन्द्रबिन्दु छ, यो केन्द्रबिन्दुलाई यहाँ रेखाखण्डको बिन्दु ए अथवा बिन्दु बी जहाँ राखे पनि पाइन्छ, तर अहिले चाहिँ एमा नै राख्नुहोस्। म बिन्दु बीमा पनि राखेर कोण खिच्न सिकाउँछु। अहिले बिन्दु एमा सबैले यसरी मिलाएर राख्नुहोस् त। यो चाँदलाई बिन्दु एसँग मिल्यो कि मिलेन यहाँलाई हेर्नुहोस् त, मिल्यो। अनि यतापट्टि चाहिँ बिन्दु बी बाँकी रह्यो। यहाँसम्म गर्नुभयो सबैजनाले यसरी मिलाउनुहोस्। अनि अहिलेको रेखाखण्डलाई चाहिँ चाँदको आधार रेखासँग पनि बराबर हुने गरी मिलाउनु पर्छ है। फेरि चाहिँ आधार रेखा चाहिँ यहाँ, रेखाखण्ड चाहिँ उहाँ माथि अथवा यहाँ तल नहोस्। यसै गरी यहाँ चित्रमा देखिए जस्तै गरी यो आधार रेखासँग मिल्ने गरी चाहिँ भुजालाई राख्ने। अनि बिन्दु एलाई चाहिँ हामीले के गर्ने त भन्दा चाँदको केन्द्रबिन्दुसँग मिलाउने। यति काम गर्नुभयो सबैजनाले?
फेरि एकचोटि हेर्नुहोस् त, रेखाखण्ड एबी खिचेपछि चाहिँ यो बिचको केन्द्रबिन्दुमा बिन्दु एलाई राख्ने र यो जुन रेखाखण्ड एबी छ यसलाई चाँदको आधार रेखासँग बराबर हुने गरी मिलाउने भयो। अब हामीले अर्को तेस्रो नम्बरमा ध्यान दिन पर्ने कुरा के छ भने यो जुन आधार रेखा छ, यो भुजा रेखाखण्ड एबी छ, चाँदको तलतिरको जेरोतिर फर्केको छ कि माथितिरको जेरोतिर फर्केको छ त्यो ध्यान दिनुपर्छ। अहिले यताको जेरोतिर फर्केको छ भनेको मतलब तलको जेरोतिर फर्केको छ। यहाँ माथिको जेरोतिर छ त, आधार रेखा छ त, यहाँ भुजा छ छैन, यता पो छ त। यता भनेपछि तलको जेरोतिर फर्केको कुरा ध्यान दिनुभयो, यो बुझ्नुभयो। अहिले जुन यो रेखाखण्ड एबी छ, रेखाखण्ड एबी कताको जेरोतिर फर्केको छ भनेर हामीले ध्यान दिनुपर्छ क्या। तलको जेरो कि माथिको जेरो त भन्दा यहाँ माथिको जेरो छ, माथिपट्टि जेरो छ, तलपट्टि 180 छ, माथिको जेरोतिर फर्केन। तर यहाँ तल चाहिँ जेरो छ, माथिपट्टि 180 छ भने हामीले 180लाई होइन जेरोलाई हेरौँ, तलको जेरोतिर फर्केको कारणले अब हामीले विचार गर्ने भनेको तलको स्केल। अब हामीले माथि हेर्दै हेर्दैनौँ, निलो रङले लेखिएको तलको स्केलमा हेर्छौँ। अब हामीलाई प्रश्नमा कति डिग्रीको एङ्गल बनाउनु भनेको छ भन्दा 40 डिग्रीको एङ्गल बनाउनु भनिएको छ। अब हामीले 40 खोजौँ, यहाँ जेरोबाट सुरु भयो, जेरो पछि आयो 10, 10 पछि आयो 20, 20 पछि आयो 30, 30 पछि हामीले भेट्टायौँ हामीलाई चाहिएको 40 डिग्री भेटियो। तपाईहरुले पनि भेटाउनु भयो। कोही कोही भाइ बहिनीले यताको 40तिर हेरिराख्नु भएको छ है। यहाँ हेर्नुहोस् त, हामीले माथिको 40मा हेर्ने होइन नि, तलको 40मा हेर्ने भनेका छौँ। यहाँ तल त 140 छ, माथि यहाँ हेर्ने जतिको मिलेन, फेरि हेर्नु पर्यो। कहाँ हेर्नु पर्यो भन्दा यताको 40मा हेर्नुहोस् है। किन यताको 40मा भन्दा यहाँ तलको जुन यो तलको आधार रेखा छ नि, आधार रेखा त तलतिरको जेरोमा फर्केको छ, त्यसैले हामीले निलो रङ भएको 40मा हेर्छौँ। ए तलतिरको 40मा हेऱ्यौँ, हेर्नुभयो सबैजनाले। अब हामीलाई चाहिएको छ 40 डिग्रीको कोण। यो 40 डिग्रीको सिधा माथि हामीले एउटा थोप्लो बनाउँछौँ। ल हेर्नुहोस् त है, यहाँ एउटा थोप्लो बनाएँ मैले, बिन्दु बनाएँ। तपाईँहरूले पनि यसै गरी बिन्दु बनाउनुहोस् त। 40 डिग्रीको सिधा माथि बिन्दु बनाउनु भयो। म समय दिन्छु, नातिकन बनाउनुहोस्। आज हामीले यो बुझ्नै पर्छ है, यहाँ हेरेपछि बुझ्नै पर्छ, गाह्रो छैन, असाध्यै सजिलो छ। एउटा हामीले रेखाखण्ड लियौँ, केन्द्रबिन्दुलाई एसँग मिलायौँ, त्यस पछाडि यो भुजा र आधार रेखालाई बराबर हुने गरी मिलायौँ। यो भुजा त तलतिरको जेरोतिर फर्केको कारणले तलको स्केल हामीले हेऱ्यौँ, हामीलाई चाहिएको छ 40 डिग्री, त्यसैले 40 डिग्रीको माथि हामीले बिन्दु बनायौँ। यदि ल हेर्नुहोस् है, कसैले 50 डिग्री भनिदिएको भए 40 डिग्रीको माथि बनाउन मिल्थ्यो त? मिल्दैन थियो, 50को माथि बिन्दु बनाउनु पर्थ्यो। किन अहिले 40को माथि बनाएको भन्दा त किनभने हामीलाई प्रश्नमा नै 40 डिग्री भनेको छ। यसरी बिन्दु बनाउनु भयो, सबैजनाले एउटा थोप्लो बनाउनु भयो, स्याबास। अब थोप्लो बनाइसकेपछि प्रोटेक्टरलाई हटाइदिनुहोस्। ल प्रोटेक्टर हट्यो, हट्यो। अब जुन यो बिन्दु छ, यो बिन्दुलाई ल्याएर बिन्दु एसँग जोड्नु पर्यो, सिधा हुने गरी। सिधा हुने गरी हामीले केले जोड्छौँ त? रुलर चाहियो नि त सिधा त, त्यसै जोड्न पाइयो? पाइएन। ल रुलर झिक्नुहोस्। ल रुलरलाई यसरी त्यो अघिको बिन्दु र यो ए बिन्दुसँग बराबर हुने गरी मिलाउनुहोस्। हेर्नुहोस् त, ट्याक्कै बराबर हुने गरी मिलेको छ कि छैन? छ। स्याबास। यति गरेपछि अब पेन्सिल झिक्नुहोस् अनि पेन्सिलको सहायताले यो अघि हामीले 40 डिग्रीमा बनाएको बिन्दु र ए भन्ने बिन्दुमा लाई चाहिँ जोडिदिनुहोस्। ल हेर्नुहोस् है, पेन्सिल झिक्नु भयो यसरी। अब के गर्ने त भन्दा पेन्सिलले त्यसलाई जोडिदिने। जोड्नुभयो, स्याबास। जोडेपछि पेन्सिल पनि हटाइदिनुहोस्, रुलर पनि हटाइदिनुहोस्। ल हेर्नुहोस् है, हामीले त कोण बनाएछौँ। अब यो माथिको जुन बिन्दु छ यो बिन्दुलाई सी भनेर नाम दिनुहोस् है। अब हामीले हेर्नुहोस् त, यो कोणको नाम सिएबी भने पनि पाइयो, बिएसी भने नि पाइयो। यी हामीलाई माथि प्रश्नमा कोण एबिसी बराबर 40 डिग्री बनाउनुहोस् भनेको थियो, हामीले त बनाइदियौँ। कति सजिलै गरी कोण एबिसी बराबर 40 डिग्री बन्यो कि बनेन?
बन्यो। अब यहाँ तल लेख्न चाहिँ पर्छ है, कोण बीएसी बराबर चाहिँ यसको मान जति छ तल लेखिदिनु पर्छ। यसको मान छ अहिले 40 डिग्री। ल, यसरी हामीले सुरुमा स्लाइडको प्रयोग गरेर कोण बनाउन सिक्यौँ। अब म बोर्डमा तपाईहरुलाई कोण बनाउन सिकाउँछु। सबैजनाले कापी कलम लिएर हेर्नुहोस् है, यहाँ अगाडि हेर्नुहोस् है। अब मैले बोर्डमा सिकाउँदैछु। अब कहाँ हेर्ने तपाईहरुले? बोर्डमा हेर्ने। ल हेर्नुहोस् है, बोर्डमा चाहिँ हामीले तल दिएका नापका कोणहरू चाँदको सहायताले खिच्नुहोस् भनेको छ। यहाँ धेरै दिएका छन्, 60 डिग्री पनि बनाउनु भनिएको छ, 20 डिग्री, 50 डिग्री, त्यसै गरी 100 डिग्री, त्यसै गरी 120 डिग्री भनिएको छ। यी मध्येबाट म केही कोणहरूको रचना गर्छु र केही तपाईहरुलाई गृह कार्य दिन्छु र कसरी गर्ने म फेरि एकचोटि सिकाइदिन्छु। सबैजनाले एकदमै ध्यान दिएर हेर्नु पर्यो। के दिनु पर्यो? ध्यान दिनु पर्यो। ल हेर्नुहोस् त है, अब मैले यहाँ एउटा 60 डिग्रीको कोणको रचना गर्ने भए सुरुमा यहाँ लेखेँ मैले 60 डिग्री भनेर। यहाँ हेर्नुहोस्, सबैले लेख्नुभयो 60 डिग्री भनेर। अबको पालो के भने अघि पनि हामीले सुरुमा एउटा रेखाखण्ड बनाएका थियौँ नि, बिर्सिनु भयो कि क्या हो? बिर्सिनु भएको छैन। त्यसै गरी रुलरको प्रयोग गरेर एउटा रेखाखण्ड मैले अहिले बनाउँछु। ल हेर्नुहोस्, यो भयो रुलर। रुलरको प्रयोग, रुलरलाई सिधा राख्नुहोस् है, रुलर बाङ्गो नराख्नुहोस्। रुलरको प्रयोग गरेर मैले यहाँ एउटा सिधा रेखाखण्ड बनाएँ। देख्नुभयो? सिधा रेखाखण्ड देख्नुभयो कि देख्नु भएन? देख्नुभयो। अब यो दुईटा बिन्दुहरू, यहाँ दुईवटा अन्तिमका बिन्दुहरूमा मैले केही नाम दिन्छु। तपाईहरुलाई अब कोणमा नै नाम दिएको छ भने त्यही लेख्नु पर्यो, नत्र भए आफूलाई मन लागेको लेख्न पाइयो। जस्तै म चाहिँ ए भनेर लेख्छु यहाँ, अर्को चाहिँ यहाँ बी भनेर लेख्छु। कोण एबी के अरे रेखाखण्ड एबी सबैजनाले बनाउनु भयो। ल अब अघि गरेको जस्तै प्रोटेक्टर लिने र प्रोटेक्टरको चाँदको यो जुन केन्द्रबिन्दु छ त्यसलाई लगेर बिन्दु एमा राख्ने। किन बिन्दु एमा नै राख्नु भएको, बिन्दु बीमा राखे मिल्दैन भन्नुभएको होला। बिन्दु बीमा राख्नु पनि मिल्छ, त्यो पनि म गरेर देखाउँछु अहिले। यो 60 डिग्रीको कोण म दुईवटै बिन्दुमा प्रोटेक्टर राखेर देखाउँछु, दुईटै मिल्छ फेरि, हेर्नुहोस् है त। अब पहिला सुरुमा बिन्दु एमा चाहिँ मैले जुन यो केन्द्रबिन्दु छ प्रोटेक्टरको केन्द्रबिन्दुलाई सिधा हुने गरी मिलाएँ। भयो त? भएन नि। किन भएन भन्दा यो जुन रेखाखण्ड छ त्यो चाहिँ प्रोटेक्टरको आधार रेखासँग सिधा हुनुपर्छ भने होइन, यस्तो बाङ्गो राखेर पनि मिल्छ त? कहाँ मिल्छ? मिल्दैन। ल हेर्नुहोस्, अब यसलाई तल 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 ल्याएँ मैले, बल्ल चाहिँ मिलेको हो कि जस्तो लाग्यो। ल हेर्नुहोस्, बल्ल चाहिँ मिल्यो। यहाँ छ एउटा आधार रेखा, आधार रेखासँग चाहिँ सट्ठ मिल्यो। अब ध्यान दिनुहोस् है, जुन यो एबी रेखाखण्ड छ नि, यो चाहिँ कताको जेरोतिर फर्केको छ त्यो हामीले ध्यान दिनुपर्नेछ। हेर्नुहोस् त, अहिले शून्य माथि छ भने रेखाखण्ड नि यता फर्केको छ भने शून्यतिर जताको रेखाखण्ड, त्यो रेखाखण्ड जताको शून्यतिर फर्किन्छ हामीले त्यतैको स्केल प्रयोग गर्नुपर्छ भने अहिले चाहिँ यता माथिको शून्यतिर फर्केको छ। त्यसैले अब हामीले माथिको मानहरू हेर्छौँ। हामीलाई चाहिएको छ 60 डिग्री, शून्यबाट सुरु भयो, 0, 10, 20, 30, 40, 50, 60। यो 60 को माथि हामीले अघि भने जस्तै एउटा बिन्दु बनाउँछौँ। त्यसपछि प्रोटेक्टरको काम सकियो। बिन्दु देख्नुभयो? यसै गरी एउटा बिन्दु बनाएँ नि मैले, देख्नुभयो? यसपछि हामीले के गर्ने भनेका थियौँ? अब हामीले यो जुन बिन्दु छ यो बिन्दुलाई चाहिँ के गर्ने त भन्दा रुलरको प्रयोगले बिन्दु एसँग ल्याएर जोडिदिने। ल हेर्नुहोस् है, बिन्दु एसँग ल्याएर मैले जोडेँ कि जोडेन? जोडेँ। अब यसको यो माथिल्लो भागमा एउटा केही नाम दिनुहोस्। ल अहिले मैले सी भनेर लेखिदिएँ, जे लेखे पनि पाइयो। हामीलाई त कोण 60 डिग्रीको बनाउनु भनेको थियो, हामीले बनाइदियौँ। ल हेर्नुहोस् है, BAC अथवा CAB जे भने नि पाइयो यो कोणको नाम। किन बीलाई चाहिँ बिचमा, एलाई चाहिँ बिचमा राखेको त भन्दा ए भनेको त शीर्षबिन्दु हो, शीर्षबिन्दुलाई त बिचमा नै राख्नु पर्यो। तर कोणको चाहिँ हामीले यहाँ चिन्ह पनि दिनुपर्छ है। कोणको चिन्ह यस्तो मात्र यस्तो दिए पनि हुन्छ, अथवा यस्तो यहाँ नतानिकन यत्तिकै सानो कोण बनाइदिए पनि हुन्छ, जुन बनाए पनि फरक पर्दैन है त। अहिले चाहिँ मैले अगाडिको लेखेँ, तपाईहरुले जुन पनि बनाउन सक्नुहुन्छ। यो कोणको नाम पनि लेखेँ मैले, कोण BAC।
एसी बराबर कति डिग्री हो त? यो त 60 डिग्री हो। कति डिग्री रहेछ? 60 डिग्री रहेछ, 60 डिग्री। कति डिग्री रहेछ? 60 डिग्री रहेछ। यसरी हामीले चाँदको प्रयोग गरेर कति सजिलैसँग 60 डिग्रीको कोण बनायौँ। कुन बिन्दुमा बनायौँ त भन्दा बिन्दु एमा बनायौँ। अब हामीले अघि तपाईहरुले भन्नुभएको थियो नि, सरले त बिन्दु एमा मात्र बनाउनु भन्नुहुन्छ, बिन्दु बीमा त मिल्दैन कि क्या हो भन्ठान्नु भएको होला। मिल्छ, बिन्दु एमा पनि बनाउन मिल्छ। फरक चाहिँ हेर्नुहोस् है, बिन्दु एमा बनाउँदा कोण यतातिर फर्केको छ, बिन्दु बीमा बनाउँदा कोण यता फर्किन्छ। म अहिले देखाउँछु तपाईहरुलाई, अहिले बनाएर देखाउँछु। ल हेर्नुहोस् है, अब मैले यो कोणलाई मेटेँ, यो कोणलाई मेटेपछि अब म बनाउन जाँदैछु बिन्दु बीमा। रेखाखण्ड त त्यही नै हो, एबी। फेरि बनाउनुहोस् तपाईहरुले, ल फेरि सबैजनाले रेखाखण्ड एबी बनाउनुहोस् त, अघिको जस्तै गरी रेखाखण्ड एबी बनाउनुहोस्। ल हेर्नुहोस् है, यो हो अगाडिको बिन्दुलाई ए भने मैले, पछाडिको बिन्दुलाई बी भने। अघि चाहिँ हामीले चाँदको केन्द्रबिन्दु एमा राखेका थियौँ, तर अहिले चाहिँ हामीले कहाँ राख्छौँ भनेका छौँ भन्दा अहिले चाहिँ हामीले बिन्दु बीमा राख्छौँ भनेका छौँ। ल हेर्नुहोस् त, यो भयो हाम्रो चाँद। यो चाँदको केन्द्रबिन्दुलाई मैले बिन्दु बीसँग मिल्ने गरी ल्याएर राखेँ। अब हामीलाई चाहिएको छ 60 डिग्री। अब 60 डिग्री हेरे भयो त? भएन नि, हाम्रो त कामै सकिएको छैन। केन्द्रबिन्दु मात्र मिलाएर भएन, केन्द्रबिन्दु मिलाइसकेपछि जुन यो रेखाखण्ड छ, यो रेखाखण्डलाई तलको प्रोटेक्टरको आधार रेखासँग बराबर हुने गरी पनि त मिलाउनु पर्यो। अहिले पो बराबर जस्तो देखियो त, हो। अब के गर्ने भने अब हो मेन ध्यान दिनुपर्ने ठाउँ। त्यहाँ हेर्नुहोस् है, ध्यान नदिएको भाइ बहिनीहरूले नि हेर्नुहोस्। अब हामीले जुन यो रेखाखण्ड छ, यो चाहिँ तलको जेरो कि माथिको जेरो कतातिर फर्केको छ भनेर हामीले ध्यान दिनुपर्छ। अहिले हेर्नुहोस् त है, रेखाखण्ड यता फर्केको छ, यतैपट्टि साइडको जेरो हेर्नु पर्यो। यतापट्टि साइडको जेरो त तल छ भनेपछि अब हामीले तलको कोण हेर्दै जानु पर्यो। हामीलाई चाहिएको छ 60 डिग्री, 0, 10, 20, 30, 40, 50, 60। यहाँ माथि रहेछ 60 डिग्री। अब यो 60 डिग्रीको सिधा माथि चाहिँ हामीले अर्को एउटा बिन्दु बनाइदिन्छौँ। ए 60 डिग्रीको सिधा माथि हामीले के बनायौँ? बिन्दु बनायौँ। ल हेर्नुहोस् त है, अब हाम्रो काम के हो त? यहाँ अलिकति मेटिएको जस्तो भयो मार्करले लेखेको, मैले यसलाई फेरि ओभरल्याप गर्छु है। तपाईँहरूको त मेटेको छैन नि पेन्सिलले लेखेको, मैले त मार्करले लेखा भएर यहाँ मेटिया जस्तो देखियो, मैले यसलाई फेरि ओभरल्याप गरेर बनाएँ। अब हेर्नुहोस् त, अब यो बिन्दु र पछि बनाइएको बिन्दु र बिन्दु बी जोड्नु पर्यो। अहिले बिन्दु एमा किन नजोडेको? अघि त बिन्दु एमा जोडिएको थियो, अहिले किन नजोडिएको भन्दा अघि पो हामीले केन्द्रबिन्दु, प्रोटेक्टरको केन्द्रबिन्दु एमा राखेको थियौँ, एसँग जोड्यौँ। अहिले त हामीले प्रोटेक्टरको केन्द्रबिन्दु बीमा राखेका छौँ भने यसलाई हामी अब केसँगै जोड्छौँ त? बीसँग नै जोड्छौँ। ल हेर्नुहोस् है, रुलरको प्रयोगले सिधा रेखा तानेर यस कहाँसँग जोडियो त भन्दा बीसँग। यसको नाम पनि मैले यहाँ दिएँ, सी भनेर यसको नाम दिएँ। अब यो कोणको नाम कोण एबिसी बराबर कति डिग्री हो त? 60 डिग्री हो। यसरी हामीले 60 डिग्रीको कोणको रचना गऱ्यौँ। गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ। ल हेर्नुहोस्, अब सकिन्छ होला त? 60 डिग्रीको कोणको रचना गर्न सकिएला त? दुईवटै बिन्दुमा राखेर गर्न सकियो कि सकिएन? सकियो। स्याबास। अब हामीले अघिको हेर्नुहोस् त, अघिको स्लाइडमा तल दिएका कोणहरू चाँदको सहायताले खिच्नुहोस् भनेको छ। ए नम्बरमा भएको 60 डिग्री हामीले बनायौँ कि बनाएनौँ? बनायौँ। अब आइआई नम्बरमा भएको 20 डिग्री पनि बनाइ हेरौँ है त। म 20 डिग्री बनाउँछु, तपाईँहरूले पनि म सँगसँगै बनाउनुहोस् है। ल, यो 60लाई हटाएर मैले अब कति डिग्री राखेँ त? यहाँ 20 डिग्री राखेँ। ल हेर्नुहोस्, यो भयो 20 डिग्री। अब यो कोणलाई मैले मेटेँ, यो त 60 डिग्री छ नि त, 20 बनाउँदैछौँ, 60 किन राख्नु होइन? ल हेर्नुहोस् है, अब यति गरिसकेपछि हामीले अघि जे गरेको त्यही कुरा रिपिट गर्छौँ। अघि हामीले के गरेका थियौँ, अब म अलिक छिटो छिटो भन्छु है, अब बुझिन्छ होला नि, बुझेन भने म बिस्तारै नै भन्छु। ल हेर्नुहोस् है त, म अहिले चाहिँ बिस्तारै भन्छु, अर्को बनाउँदा चाहिँ अलिक छिटो भन्छु, अब ध्यान दिनुहोस् है। अब हेर्नुहोस्, सुरुमा एउटा रेखाखण्ड हामीले बनाउँछौँ। सुरुमा हामीले के गर्छौँ त? एउटा रेखाखण्ड बनाउँछौँ अघिको जस्तै। यसको नाम पनि हामीले दिन्छौँ। मानौँ अहिले चाहिँ नाम चाहिँ यसको MN भनेर दिएँ मैले। यो रेखाखण्डको नाम चाहिँ मैले के दिएँ त अहिले MN भनेर दिएँ। अब हामीले अहिले बनाउँदैछौँ 20 डिग्री 20 डिग्रीको कोण। अब के गर्ने त? अघि त हामीले दुईटै बिन्दुमा चाहिँ प्रोटेक्टरको केन्द्रबिन्दु राखेर हेरिसक्यौँ। तपाईहरुलाई जहाँ मन लाग्छ त्यहाँ राख्न पाइन्छ। अहिले चाहिँ म बिन्दु एममा प्रोटेक्टरको केन्द्रबिन्दु राख्छु है। प्रोटेक्टरको केन्द्रबिन्दुलाई चाहिँ मैले बिन्दु एमसँग हुने गरी यहाँ मिलाएर राखेँ। तर बिन्दु एमसँग मिलाएर मात्र त भएन। किन भएन भन्दा यो जुन रेखाखण्ड छ यसलाई त प्रोटेक्टरको आधार रेखासँग पनि बराबर हुने गरी मिलाउनु पर्यो। आधार रेखासँग बराबर हुने गरी मैले मिलाएँ कि मिलाइनँ त? मिलाएँ। अब अहिले हेर्नुहोस् है, यहाँ यतातिर यो जुन रेखाखण्ड त यता फर्केको छ नि, अहिले यतातिर छ नि, यतातिर रेखाखण्ड छ त अहिले, यता त छैन। अहिले त यतातिर छ भने यतैतिरको जेरो हेर्नु पर्यो हामीले, होइन त? हो, यतातिरको जेरो हेरौँ त, यतातिरको जेरो यहाँ चाहिँ 0 डिग्रीमा छ, हामीलाई चाहिएको छ 20 डिग्री, 0 10 20, ट्याक्कै 20 को माथि चाहिँ हामीले एउटा फेरि अर्को बिन्दु बनायौँ। त्यसपछि हामीले प्रोटेक्टर झिक्यौँ। अब हाम्रो काम के हो त? अब हाम्रो काम के हो त भन्दा यो जुन बनेको बिन्दु छ नि, यो बिन्दुलाई ल्याएर बिन्दु एमसँग जोड्ने। बिन्दु एनसँग किन नजोड्या त? किन भन्दा अहिले हामीले प्रोटेक्टरको केन्द्रबिन्दु त एममा पो राखेका छौँ त। यदि तपाईहरुले एनमा राख्नु भएको छ भने यसलाई लगेर बिन्दुलाई लगेर एनसँग पनि जोड्न सकिन्छ। तर अहिले मैले चाहिँ बिन्दु एममा राखेको छु, त्यस कारणले मैले के गर्छु त भन्दा बिन्दु एममा ल्याएर यो अघि बनाइएको बिन्दुलाई जोड्छु। के को सहायताले? रुलरको सहायताले। यहाँ एउटा केही नाम पनि दिउँ ल, ओ भनेर मैले नाम दिएँ। ल हेर्नुहोस् है, हामीलाई चाहिएको कोण बन्यो कि बनेन? बन्यो। कति डिग्रीको बन्यो भन्दा यो बन्यो 20 डिग्रीको। यसको नाम पनि हामीले यहाँ तल लेखिदिन्छौँ है कोण। अब यो एमलाई बिचमा पार्नु पर्यो नि त, एमएनओ भनेर पाइएन, एनलाई बिचमा पार्न पाइएन, हामीले त एमलाई बिचमा पार्नु पर्यो। किन भन्दा कोण त अहिले एममा बनेको छ, त्यस कारणले यो शीर्षबिन्दु हो। त्यसैले यही लेख्छौँ हामीले, कोण एमएनओ बराबर 20 डिग्री। ल हेर्नुहोस् है, कोण एमएनओ बराबर कति डिग्री भयो त? 20 डिग्री भयो। यसरी हामीले त दुईवटा कोणहरू बनाइसक्यौँ नि, 60 डिग्रीको बनायौँ र अर्को कतिको बनायौँ भन्दा 20 डिग्रीको पनि बनायौँ। अब म अर्को एउटा कोण पनि बनाउँछु है। यो जुन यहाँ हेर्नुहोस् त 50 डिग्रीको कोण छ नि, यो 50 डिग्रीको चाहिँ म बनाउँदिनँ। स्लाइडमा हेर्नुहोस् त, 50 डिग्रीको तपाईँहरूलाई होमवर्क। त्यसै गरी 100 डिग्रीको पनि म बनाउँदिनँ, 100 डिग्रीको पनि तपाईँहरूलाई होमवर्क। अब म एकैचोटि 120 डिग्रीको बनाइदिन्छु। 120 डिग्रीको चाहिँ कसरी बनाउन सकिन्छ होला त, ध्यान दिउँ है त। मैले यसलाई मेटेँ है, यसलाई मेटौँ। ल, यो कति डिग्रीको हो रे? यो त 20 डिग्रीको हो। कति सजिलो। ल हेर्नुहोस्, बुझिरहनु भएको छ? बुझ्नु भएको छैन भने फेरि हेर्नुहोस् है, ध्यान दिनुहोस्, म फेरि भन्छु, एकदम ध्यान दिनुहोस्। कोण बनाउने तरिका असाध्यै सजिलो छ। चाँदको प्रयोग गरेर हामीले कोणको रचना गरिराखेका छौँ आजको कक्षामा। म फेरि भन्छु, नआत्तिनुहोस्, तर ध्यान दिएर चाहिँ हेर्नुहोस् है। जस्तै 20 डिग्रीको ठाउँमा अहिले हटाएर मैले 120 डिग्री राखिदिएँ। ल हेर्नुहोस्, अब हामीले बनाउँदैछौँ 120 डिग्रीको कोण। कसरी बनाउने त? अघिको जस्तै, स्याबास। अघिको जस्तै भने के हो? एउटा आधार रेखा खिच्ने, पहिला सुरुमा एउटा रेखाखण्ड खिच्ने। ल म सँगसँगै गर्नुहोस् त, नबुझेका भाइ बहिनीहरूले पनि फेरि हेर्नुहोस्, गर्ने प्रयास गर्नुहोस् है। एउटा सिधा रेखाखण्ड खिच्नुहोस् त सबैजनाले। हो, खिच्नुभयो? छिट्टो खिच्नुहोस् ल, रुलरको प्रयोग गरेर है, फेरि त्यस्तै हातले खिच्दा बाङ्गो हुन्छ नि। खिच्नुभयो? स्याबास। अब यसलाई एउटा नाम दिउँ, म त XY लेखिदिन्छु, तपाईँहरूले पनि एउटा नाम दिनुहोस्। XY नै लेखे पनि पाइन्छ, AB लेखे पनि पाइयो, BC लेखे पनि पाइयो, जे लेखे पनि पाइयो। अहिले हामीले कोण बनाउँदैछौँ, 120 डिग्रीको कोण बनाउँदैछौँ। त्यसको लागि सुरुमा हामीले XY नाम गरेको एउटा रेखाखण्ड खिच्यौँ। खिच्नुभयो? म कुर्छु एकछिन, खिच्नुहोस्, नआत्तिकन खिच्नुहोस्। भयो? स्याबास। ल अब हेर्नुस् त, अब हामीले कोण बनाउँदैछौँ। कोण हामीले यहाँ दुईवटा बिन्दुहरूमध्ये जुन बिन्दुमा बनाए पनि पाउँछौँ भनेका छौँ। बिन्दु एक्समा बनाए पनि पाइयो, बिन्दु वाइमा बनाए पनि पाइयो। तपाईहरुलाई पनि छुट भयो, जहाँ बनाए नि पाइयो। म चाहिँ अहिले एक्समै बनाउँछु है, बिन्दु एक्समा म बनाउँछु। तर बिन्दु एक्समा बनाउनलाई त्यसै बनाइदिएर त भएन। प्रोटेक्टरको जुन यो केन्द्रबिन्दु छ नि, यसलाई चाहिँ बिन्दु एक्ससँग मिल्ने गरी त राख्नु पर्यो, तर केन्द्रबिन्दु मात्र राखेर नि भएन। जुन यो रेखाखण्ड छ यसलाई चाहिँ प्रोटेक्टरको यो आधार रेखा छ नि, हामीले अघिल्लो कक्षामा पढेका छौँ नि केन्द्रबिन्दु आधार रेखा भनेर, यो आधार रेखासँग चाहिँ मिल्ने गरी सिधा हुने गरी चाहिँ मैले राखेँ। देख्नुभयो नि, तपाईहरुले नि गर्नुभयो। ल गर्नुहोस् त, म एकछिन कुर्छु। सबैजनाले यसै गरी मिलाउनुहोस् अनि मात्रै हेर्नुहोस्। पहिला बिन्दु एक्समा केन्द्रबिन्दु राख्ने, त्यसपछि रेखाखण्डसँग चाहिँ आधार रेखा मिलाउने। अब यो आधार रेखा भएतिरको शून्य हामीले हेर्नु पर्यो, जेरो हेर्नु पर्यो। अहिले यता छ नि त यो रेखाखण्ड, भनेपछि यतैतिरको जेरो हेर्नु पर्यो। यतापट्टि यहाँ छ जेरो माथिपट्टि, भनेपछि अब हामीलाई चाहिएको छ 120 डिग्री। अब हामीले 120 डिग्री माथिपट्टि हेर्दै जान्छौँ, 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120 degree। अब हामीले यो 120, 120 डिग्रीको माथि एउटा बिन्दु यसै गरी बनाउँछौँ। ल हेर्नुहोस् है, बिन्दु देखियो नि, देखियो? शाबास। तपाईहरुले पनि बनाउनुहोस् त ल, अनि प्रोटेक्टर झिक्दिनुहोस्, म एकछिन वेट गर्छु। ल गर्नुहोस्, सबैजनाले सँगसँगै गर्नुहोस्। भयो? शाबास। अब हामीले यो जुन अहिले बनेको बिन्दु छ नि, यसलाई ल्याएर बिन्दु एक्ससँग जोडिदिन्छौँ रुलरको प्रयोग गरेर। ल हेर्नुहोस् है, रुलरको प्रयोग गरेर बिन्दु एक्ससँग ल्याएर जोडियो कि जोडिएन? जोडियो। यसको केही नाम दियौँ हामीले, जेड भन्ने नाम दियौँ, जे दिए पनि पाइयो। अब ल हेर्नुहोस् त, यहाँ है कोण बन्यो कि बनेन? बन्यो। कति डिग्रीको बन्यो? 120 डिग्रीको बन्यो। यहाँ तल हामीले लेखिदिन्छौँ यी कोण एक्सलाई बिचमा पार्नु पर्यो, जेड एक्स वाई लेखे पनि पाइयो, वाई एक्स जेड लेखे पनि पाइयो। है जेड एक्स वाई बराबर कति डिग्री त भन्दा 120 डिग्री। यसरी हामीले 120 डिग्रीको कोण बनायौँ। ल हेर्नुहोस्, आजको कक्षामा हामीले कोणको रचना गर्न सिक्यौँ। मैले तपाईहरुलाई यहाँ दुईटा गृह कार्य पनि दिएको छु। 20 डिग्री र 50 डिग्रीको कोण बनाउनलाई, 20 डिग्री र 50 डिग्रीको कोण बनाउनलाई गृह कार्य पनि दिएको छु। सबैजनाले बनाउनु होला। अब आज हामी छुट्टिन्छौँ। यसै गरी अर्को कक्षामा फेरि हामीले भेट्छौँ, रमाइलो गरी पढ्छौँ। दिएको गृह कार्य गर्नुहोस्। आजलाई बाई बाई, हस्त नमस्ते।